Birthday to you. Happy birthday.
ए, मेरो कपाल बिग्रियो नि त अब।
अब विस माग ल।
विस माग भनेको पुग्छ।
Happy birthday to you.
Happy
दाजु बहिनी भएको पनि धेरै समय भएको छैन तिमीसँग बहिनी।
तर हाँस्दै। नमस्ते, नमस्ते मम्मी।
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुर थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। म किन बिस्तारै बोल्दैछु भने चाहिँ आज चाहिँ हाम्रो सुनिता, मतलब मेरो बहिनी, साथी, जे भने पनि उसको चाहिँ बर्थडे हो। अनि आज राति 12 बजे चाहिँ हामी सरप्राइज दिने भनेर बसेको। अन्त हामी सबैलाई सरप्राइज दिन्छौँ नि त, उसलाई पनि गेस छ, उसले पनि भनिरहेको छ कि मैले ढोका लाउने कि नलाउने हो, सरप्राइज आउँछ कि आउँदैन भनेर सोधिरहेको छ। अनि हे सुत सुत, नलाइकन सुतिन्छ, सुत लगाइकन सुते सुत भने चाहिँ होइन लाउँदिनँ भनेर चाहिँ उसले ढोका नलाइकन सुतेको छ। उसले त्यत्रो एक्सपेक्ट गरे हामीले, अनि उसले एक्सपेक्ट गरे हामीले नलिने त कुरै हुँदैन। अनि हामीले चाहिँ केक हाम्रोमा फ्रिज छैन नि त यहाँ, अनि त्यही भएको भएर केक चाहिँ यहाँ भुइँमा छ गाइज। अनि म यस्तो बाहिर आएर बोलेको छु कि यस्तो देख्न सक्नुहुन्छ, बाहिर आएर बोलेको छु। अहिले चाहिँ 55 त्यस्तै कति भयो। अनि बाबुले चाहिँ भित्र सुनिताको लागि चाहिँ बर्थडे विस लेख्दैछ। अनि अब त्यो हजुरहरूले भ्लग हेर्दै गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि मैले चाहिँ खासै केही लेखेको पनि छैन। मलाई आजकल किन किन जागरै लागेको छैन। मैले त्यसलाई पनि भनेको छु, म त्यस्तो मबाट त्यस्तो एक्सपेक्ट नगर है भनेर। अनि त्यही पनि म कस्तो एक्साइटेड भएको छु। अनि त्यही पनि सुनितालाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे सुनिता। अनि जन्मदिनको लाखौँ लाखौँ शुभकामना। अनि के भन्ने के भन्ने आएको छैन, भन्न आयो भने भोलिको भ्लगमा भन्छु, नत्र भने अहिले चाहिँ तल चाहिँ happy birthday Sunita, happy birthday Sunita, happy birthday Sunita. योभन्दा 24 बर्थडेको 24 ह्याप्पी बर्थडे है त। अनि यहाँ चाहिँ सुनिताको लागि केक छ, केक। बेबी, बेबी, बाबु चाहिँ त्यहाँ स्ट्याटस लेख्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु बाबुलाई त, तर अहिले ऊ देखाउने स्थितिमा हुनुहुन्न। अनि त्यही हो, सुनिता चाहिँ उतापट्टि कोठामा छ। केक यहाँ छ गाइजहरू, देख्न सक्नुहुन्छ। त्यसले चाहिँ एक्सपेक्ट चाहिँ गरेछ गर्न चाहिँ, किन किन नगरोस् त नि है। अब हामी सबैको बर्थडेमा सबैलाई सरप्राइज दिएको छ, अन्त उसले झन् हाम्रो यहाँ नजिकको आफ्नो मुटु उसलाई किन नदिनु त, दिइहाल्छ उसले एक्सपेक्ट गरेको गाइज। अब यो केकहरू रेडी गर्छु अनि भेट्छु है त। सो गाइज, केक चाहिँ यहाँ चाहिँ ह्याप्पी बर्थडे सुनिता भनेर लेखेको छु। अनि यहाँ चाहिँ स्नो अनि यो फायर क्यान्डल र म्याजिक क्यान्डल चाहिँ यहाँभित्र छ। तर लाइटर कहाँ छ चाहिँ खोज्नु पऱ्यो कि। लाइटर रुम एकदम मेस्सी छ गाइज, म लाइटर खोजेर भेट्छु। बिस्तारै बोलिरहेको छु। लाइटर कहाँ छ थाहै छैन मलाई चाहिँ। लाइटर पनि खोजिसकेँ। अनि यहाँ चाहिँ यसरी केक रेडी छ, ह्याप्पी बर्थडे सुनिता भनेर। अनि क्यान्डलहरू, स्प्रेहरू छ। अनि बाबु चाहिँ उतापट्टि टी सर्ट लाउँदै हुनुहुन्छ। अब बाबुले, म चाहिँ क्यामेरा समातिदिन्छु, बाबुले चाहिँ भ्लग गर्नुहुन्छ। ए के अरे, म चाहिँ क्यामेरा समातिदिन्छु, बाबुले चाहिँ केक लगेर जानुहुन्छ। किनभने म यस्तो धेरै कुप्रो पर्न सक्दिनँ कि, त्यही भएको भएर म चाहिँ क्यामेरा समातिदिन्छु। कति बज्यो? ल है, ह्याप्पी बर्थडे सुनिता, हामी 12 बजी विस गरेर यहाँ आउँदा।
12 बजे होइन, बज्न लाग्यो। ठिकै छ, 51 भयो।
बालेर जाऊँ।
होइन, त्यही भएर बाल्नुहुन्छ।
होइन, बालेर जाऊँ कि यो म्याजिक क्यान्डल त केही हुन्न नि। सबको ढोका खुल्लै छ गाइजहरू। म त ब्याग हेर्नु, स्ट्याटस यहाँ ट्याक्क पोस्ट गर्नलाई रेडी भएर बसेँ। Happy birthday Sunita, I love you. यसरी बाल्दैछ। Happy birthday to you, dear सुन्ते पानी।
तिमी सबै हालेछ नि, दुई तिन मात्र हाल्नु पर्थ्यो। के भन्नु क्या?
त्यही नि त्यसले एक्सपेक्ट गरेर गाइज, हामी क्यान्डल बाल्दैछौँ। बालिसकेपछि भेट्छु है त। सो गाइज, हामी चाहिँ यहाँ रेडी गरिसक्यौँ। त्यो सुतेकै होइन, फ्यान मार्नुपर्छ।
यो सुतेको छैन होला, ऊ मुनिको फ्यान रहेछ। जान्छ, मात्रै जान्छ।
सुते जस्तो गरेर।
नाटक गरे होला। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sunta. Happy birthday to you. Happy birthday. Happy birthday, सुन्ते।
फुक्सीको 12 बजी।
खै खै, निदाउनु त निदा थिएन, त्यो नाटक हो थाहा।
ल।
ल, ह्याप्पी बर्थडे सुन्ता।
जाऊँ उतापट्टि जाऊँ।
यहीँ बस्छु, केही नि हुन्न। ल ल, म यहाँ समातिदिन्छु ल।
टावल।
यहाँ बस्छु ल।
जाऊ नि, क्यामेराको उल्याउ न।
समात त।
सुतेको थिएन।
म बस्न सक्दिनँ नि त त्यसमा त। यतिकोमा काटे हुन्छ कि?
ल ल ल।
ए, मेरो कपाल बिग्रियो नि त अब।
केही नि हुन्न, कपाल बिग्रेको बर्थडेको लागि त गरे होस्। ल, यो ले यहाँ। छट छट छट। ल, समात्यो। विस माग ल।
आँखा।
अँ।
यो कुया फ्यान्नु त लिएर जा।
ल, विस माग।
ल, विस माग ल।
ए, विस माग भनेको पुग्छ।
ल, फुक फुक, ल फुक ल। Happy birthday to you. Happy birthday to you. Happy
birthday, dear Sunta. अब रुख त, तँ यहाँ राख त, राख त भुइँमा।
यहाँ म त्यो त बाल्नै भुलेछु।
त्यसले यस्तो यस्तो गर्दैन, बल्छ होला कि फेरि। ल, हो, त्यसमा झिर्र पार ल।
छिटो छिटो छिटो। Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Sunta. हो, बेस भइसक्यो। Happy birthday to you. Sunta, हो, बेस भयो है, गाइज। ओ, 24, 24।
आगो लाग्ला फेरि।
कि 24 वर्ष।
पोलियो त यहाँ।
साइको रहेछ।
गाइज, यसले इस।
आफूले त
ला, नआइकन।
ल, फुक अब त्यो।
ल।
ओइ, भर्खर फुकेको थिएँ, त्यहाँ कालै भएछ केक।
तै खाँदैन कि। ल, ह्याप्पी बर्थडे बानिया।
ह्याप्पी बर्थडे टुपी तानिया।
Thank you.
यसो गरे सबैलाई।
ल, जिन्दगीमा पहिलोचोटि हो।
सरप्राइज पाएको?
हो, कसम? त्यही पनि।
होइन के, रातिमा।
रातिमा त नि।
कपाल बिग्रियो।
के हुन्न।
अब कसरी काट्ने अनि?
यस्तरी काट। ल, happy birthday to you.
Happy birthday to you.
ओइ, मैले ह्याप्पी बर्थडे के भन्ने नि?
To me. Happy birthday.
कति वर्ष लाग्छ त आज?
24।
24।
आम्मो, 24।
ओइ, कति काटे काटे गरेको, खुवाइदे दाइलाई।
मलाई खान दिन्छस्?
कसलाई खुवाउनु पहिला अनि?
उत्तम दाइलाई खुवा, दादालाई।
कसरी हो? भोक लाग्यो, भातै नखाएको बसेको छु, ह्याप्पी बर्थडे भनेर।
ल, सबै क्यामेरा।
ल, म समातिदिन्छु।
फेरि रहर गर्छ फेरि यसले फेरि।
ल।
मैले
अर्को बत्ती बालेर ए भने।
ल।
ल।
Happy birthday.
पहिला पहिला तल खानु।
ओइ, ओइ, म ढल्छु क्या, रुक्न एकछिन, एकछिन, एकछिन ल।
जुठो खान्न भइदिएर म।
फेरि।
ल, ह्याप्पी बर्थडे बानिया। खा ल। सबै खा ल। म सानोले म ठुलो खान्न। कति ठुलो ल्याइदियो नि।
फ्रिज छैन नि त।
फ्रिज छैन। अब कहाँ हाल्ने यो?
त्यही मलाई दे नि त।
डाक्टर दादाको फ्रिजमा।
सो गाइज, अनि तँलाई खुवाइदिन्छु पहिला। बेबी, यस्तो देखिहाल्यो नि। ल, खा पहिला।
खान्छु।
म त थोरै मात्रै। Happy birthday. ल, जन्मदिनको धेरै धेरै शुभकामना।
अचार पनि खानु हुन्थ्यो नि।
या के बोल्दै गर्नु, सुन्ता थाङलाउनु भ्लगमा बोल्दै गर्नु त म।
ल, त्यही हो। अनि आज चाहिँ अब बानियाको बर्थडे। हामी फर्स्ट टाइम है सँगै बसेर सेलिब्रेसन गरेको है। तँलाई कस्तो फिल भइरहेको थियो नि दाइ भाउजूसँग बसेर सेलिब्रेसन गर्न पाउँदाखेरि बर्थडेको लागि? यहाँ यो त के के खान नपास्तो यस्तो तैँले है। आमा। त्यही हो। अनि अब आज चाहिँ अब सुनिता बहिनीको बर्थडे। अनि जे होस् अब भनौँ न, अब आज यसले पार्टी दिन्छु भनेछ। होलिडेमा फेरि आफ्नै होटलमा पार्टी। उफ।
कस्तो तनाव छ, के खाने यार। आफू त वेटर काम, आफू त किचनमा गएर हेल्पर भएर काम गर्नुपर्छ, गाह्रो छ।
सन्यासी झाडामा नि आफै भन्नु न।
सबै आफै, सबै आफै गर्नुपर्ने हुन्छ। अब बर्थडे, यसो बर्थडे
खै त 12 वर्षको कोहीले नि ह्याप्पी बर्थडे भन्छ।
के अरे, के अरे?
12 वर्षको कोहीले नि ह्याप्पी बर्थडे।
हामीले भन्यो भने त भइहाल्यो त अनि। अनि त्यहाँबाट अब यसको चाहिँ भोलि होइन, अब आज चाहिँ अब टक्क बर्थडे सेलिब्रेसन छ अरे, के के छ अरे अब भोलि।
यहाँ बस्छु है।
ल।
के दिन अहिले?
अब अहिले दिन्छु है म, भोलि दिँदिनँ।
भोलि भोलि नै समाजको अगाडि।
समाजको अगाडि समाजले देखिरहनु भएको नि त यहाँबाट। न यो सो गाइस, यो चाहिँ खास के हो भने चाहिँ यो झोलाभित्र चाहिँ सुन्ता कलेक्सनकै लुगा छ। अनि यसले चाहिँ अस्ति यसको अनलाइन स्टोर छ नि त, हजुरहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, सुन्ता कलेक्सन भनेर चाहिँ छ। अनि यसले चाहिँ पोल्का डटवाला हल्टर वान पिसको चाहिँ मगाएको थियो। अनि मैले चाहिँ एउटा राखेको थिएँ।
कति गाह्रो नाम पनि यार।
अनि एउटा चाहिँ उसले आफ्नो लागि उसलाई एकदम मन परेर चाहिँ रेड कलरको राखेको थियो। अनि त्यो चाहिँ न यो चाहिँ मेरो तर्फबाट भयो है तँलाई बर्थडे गिफ्ट।
किन्दे मलाई आफ्नैबाट।
तेरो कलेक्सनमा मैले किनिदिएको, पैसा चाहिँ दिन्छु है, पैसा चाहिँ दिएको होइन गाइज।
तेरैबाट किनिदिएको।
यसलाई चाहिँ मैले भोलि अब यसको बर्थडे भ्याइसकेपछि दिन्छु। त्यही राख्न एकछिन, त्यहीँ राख, यहाँ राख्न क्यान्डल।
हेर हात थापे, के हात थापे?
अनि यो चाहिँ तँलाई यो चाहिँ तेरो कलेक्सनमा किनिदिएको। अनि यहाँभित्र यसमा लाउनेवाला ब्रा पनि चाहिँ यहीँ छ ल, ह्याप्पी बर्थडे।
Thank you. हो त्यही हो।
त्यही हो।
मेरो त फेरि के पो, मेरो त गिफ्ट पो छ नि यार फेरि।
उहाँ राखौँ है, भोलि दिने हो फेरि।
अनि देखा न लुगा दिन्न क्या, यो भ्लगमा दिइसकेँ तँलाई किन भोलि दिने, यो भोलि लाएर हिँड्ने। यसको बर्थडे ड्रेस चाहिँ मैले किनिदिएको है गाइज, मतलब उत्तम दाइ र सबिना दिदीले किनिदिएको है।
यहाँ छ भोलि देखाउने आँखामा चल्यो।
यो हल्टर ड्रेस हो, हजुरहरूले भोलि बर्थडे ड्रेस, सुन्ताको बर्थडे ड्रेस चाहिँ किनिदिएको ल।
आमामा।
Happy birthday.
Thank you.
ल अब चाहिँ गाइस यहाँ उत्तम दाइले अघि कति आधी घन्टा कति लागेर लेख्नु भएको थियो, त्यो पनि अब
ल ल, मलाई त आँसु आउँदैन, फेरि गाली गर्ला नि।
सुन्ताले पढ्छ है त। ल दाइले पठाएको, ल पढ,
ल पढ्दा सर पढ्दै ल।
म रोएँ भने
ठुल्ठुलो स्वरले पढ है।
रुनस् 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 रुनस्, त्यस्तो रुनी छैन।
मैले सुन, मैले हेरेको ल।
मेजर नेपाली है। मेरो
राम्रो छ पढ ल।
मेरो प्यारी बहिनी, तिमीलाई हल्ला गर्छु नै।
राम्रोसँग फिल लिएर पढ न।
राम्रो छ पढ,
तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। खै चिनजान भएको पनि धेरै समय भएको छैन।
राम्रो छ पढ छिटो।
भन भन राम्रोसँग, आँसु आउनुपर्छ र।
नपत्तिकन अनि
ल ल, आउँदैन मेरो मन अलि उहाँ नि त कठोर।
ल ल ल फेरि पढ एकचोटि राम्रो छ, तैँले बिगारिस् के।
मेरो प्यारी बहिनी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। खै चिनजान भएको पनि धेरै समय भएको छैन। तिमीसँग बहिनी भनेपछि छुट्टै माया लाग्दो रहेछ। एउटा दाजु बहिनी
सुन्नु म हाँस आउँछ किन?
म्यामहरूलाई सरल
राम्रोसँग पढ, पढ, त्यो थरथर कामेर पढेर पढ्यो।
फर्स्ट टाइम पढेँ।
जिन्दगीमा फर्स्ट टाइम लेटर आयो क्या यस्तो।
फेरि वान टेकै वान लास्ट टेकै।
छिटो छिटो पढ भनेर साले नपढ छोड्दै पढ्दैन त्यसो भए।
मेरो प्यारी बहिनी, तिमीलाई जन्मदिनको
ले म सुनाइदिन्छु झ्याउ त। राम्रोसँग पढ ल।
मेरो प्यारी बहिनी,
सो गाइस, यसलाई खास नेपाली पढ्न आउँदैन राम्रोसँग, यसलाई इङ्ग्लिस पनि आउँदैन, नेपाली झन् पढ्न आउँदैन। एजुकेसन लिएर पढ्यो भन्छ मास्टर हुने भन्छ एउटा
ल राम्रोसँग पढ।
सिरियस। मेरो प्यारी बहिनी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। खै चिनजान भएको पनि धेरै समय भएको छैन। तिमीसँग बहिनी
तर हाँस्दै
हाँसेर रिस।
धेरै भयो यार, कसम त लास्टै भयो यार।
यो अनि कसरी कामेर बोल्यो।
त ताइजे, त ताइजे नि त।
ल म उतै बस्छु, सुनेर बस्छु त्यहाँ,
बुढीलाई थर्का मेर्ने पार।
ल
यता फर्किन्छु ल।
तिमीसँग बहिनी भनेपछि छुट्टै माया लाग्दो रहेछ। दाजु बहिनीको राम्रो सम्बन्ध बन्नलाई रगतको नाता नै हुनुपर्छ भन्ने नरहेछ। दाजु बहिनीको भावनालाई बुझिदिए मात्र पुग्दो रहेछ। यो अन्जान ठाउँ त नभनौ, तर हाम्रो सङ्घर्षको लागि निकै नौलो।
ए गाइस, यसले पढ्दैन, अब भयो छोडिदियो, नपढ भयो छोडिदियो।
फेसबुकै हेर्नु भन्नु है
ल
खै त म पढिदिन्छु। आँसु हेर्नु यहाँ आँसु कति छिटो पढेर भ्याएँ।
भयो छ, त पनि जान्नु धेरै छोड्दै पर्दैन पढ्नलाई।
म्याम।
मेरो प्यारी बहिनी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। खै चिनजान भएको पनि धेरै समय भएको त छैन। तिमीसँग बहिनी भनेपछि छुट्टै माया लाग्दो रहेछ। एउटा दाजु बहिनीको राम्रो सम्बन्ध बन्नलाई रगतको नाता नै हुनुपर्छ भन्ने नरहेछ। दाजु बहिनीको भावनालाई बुझिदिए मात्र नि पुग्दो रहेछ। यो अन्जान ठाउँ त नभनौँ, तर हाम्रो सङ्घर्षको लागि निकै नौलो ठाउँ नै थियो, जुन हामी आफ्नो सङ्घर्षको लागि पहिलो पाइला चाल्दा तिमीले हामीलाई धेरै नै साथ र हौसला दिएको थियो, जो त्यो कहिले दिएको थिएन। तिमीले दियौ। हामी दाजु बहिनीको बिच त तिमी भनेर बोलाउँदा तिमी मन नदुखाउनु। दाइले मायाले बोलाउने नै त्यही त हो भने के हो?
त्यही त हो भनेर त्यही।
त्यही त नै हो भनेर हो। तिमी मेरो र मेरो बुढीको लागि अत्यन्त प्यारी छौ। सधैँभरि हामी दाजु बहिनीको सम्बन्ध निस्वार्थ होस्। धेरै धेरै माया छ तँलाई, तेरो दाइ उत्तमबाट। फेरि पनि तँलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो बहिनी। Love you so much.
Wow, thank you. तर मलाई हाँसु चाहिँ मैले धेरै कोसिस गरेँ।
हाँसेर आँसु आयो तर।
आमा भए त भित्रै
मेरो त केही पनि छैन।
सो गाइस, यसलाई
Thank you so much. धेरै धेरै मेरो मन मुटु हृदयदेखि नै मैले त कहिले नि यस्तो राति 12 बजे। मलाई यसको हाँसुला है।
कति कप खाएको होस्, कति कप खाएको छ?
खाँदिनँ खान त है।
भोलि।
ह्याप्पी बर्थडे भन्नु, ह्याप्पी बर्थडे।
फुस्के।
आया, त्यही हो। जस अब यसलाई पढ्न लाग्यो, यसले आत्ति आत्ति त्यो सर म्यामले उठाएर अब त्यो बोल्न लागेको छ अरे, आत्तिएर बोल्यो। यो यसले यस्तो यो यसलाई अलिकति बानी परेन नि त, अनि यसलाई चाहिँ अलिकति बानी परेन। अब यसलाई पनि बिस्तारै बिस्तारै बानी पर्छ, सबै कुराहरू बुझ्दै जान्छ यसले। ल त्यही हो। अनि अब चाहिँ हामी नि अब
भोलि हाम्रो अर्को बर्थडे सेलिब्रेसनमा भेटौँ न भन्नु ल। भोलि चाहिँ हाम्रो के हुँदैछ? धमाकेदार
पार्टी हुँदैछ
भोलि होइन, आजै हो। आज यो केक फ्रिजमा हाल्नु पर्यो।
गाइस, अनि सुन्ताको छोटो चुप्नु न, कति बोले।
चक्लेट त खाइस्, अब मलाई चक्लेट दिने होला नि त अनि।
अँ, दिन्छु।
सो गाइस, फाइनली सुन्ताको छोटो मिठो सरप्राइज चाहिँ हामीले गऱ्यौँ। अनि पछि देख्नु भयो सुन्ताले पढ भनेपछि थर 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 कामेर कस्तो गऱ्यो, रमाइलो भयो। अब त्यही हो, अब सुन्ताको बर्थडेमा अब यही केक खाएर आज हामी 1 बजीसम्म बस्छौँ।
केकको स्न्याप बनाउनु पनि बिर्सेँ।
अनि स्न्याप बनाउनु बिर्स्यो भनेर आएको छ। मैले त्यही स्न्याप बनाउन बिर्सिन्छ होला भनेर पहिला फोटो चाहिँ खिचेर आएको थिएँ। अब एकछिनमा पठाउँछु सबैजनालाई। अनि त्यही हो, सुन्तालाई जन्मदिनको धेरै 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 शुभकामना। अनि अब चाहिँ भोलि बिहान के हुन्छ त्यो चाहिँ भेटौँला।
भोलि thank you भन्छ है।
अनि भोलि बिहानको भ्लग भेटेपछि चाहिँ फेरि भोलि दिउँसोबाटको भ्लग चाहिँ हजुरलाई अर्को भिडियोमा आउनेछ भन्दै अहिलेको लागि चाहिँ bye bye, happy birthday Sunita, bye.
So good morning fam, this is next day है। अनि अहिले चाहिँ हामी बिहान उठेर चाहिँ फ्रेस भएर नुहाइधुवाइ गरेर चाहिँ बसेको। अनि अहिले चाहिँ अब उता सुनिता बहिनीको गाउँ जान लागेको। किन जान लागेको भने चाहिँ अब आज यसको बर्थडे छ नि त, अनि यसो बाबा मम्मीसँग भेट्नको लागि चाहिँ। ल happy birthday.
Happy birthday, thank you.
यता पाएँ, यता बाउलाई यता पागल, यता पागल भइरहेछ।
हिजो बेलुकादेखि पागल छु म त।
अनि हाम्रो यता मिस पनि सुतिरहनु भएको छ। Good morning ma'am, ma'am good morning.
त्यहाँ छ अगाडि।
देखिरहेको छु। अनि हामी चाहिँ अब निस्किन लागेको, अब सुनिता बहिनीको घर जान लागेको, उता घलाङ जान लागेको, किनकि
फेरि सबिना दिदी किन जानु भएन भन्न ल, साधन छैन।
साधन छैन नि त स्कुटरमा। भाइ उता
मेरो स्कुटर बनाउनु देखायो नि त।
गाउँ गएको छ, अनि त्यही भएर मेरो स्कुटर जाँदा जाँदा मेरो स्कुटर ध्वस्त भइसक्यो। अब सर्भिसिङ गर्ने पैसा यसले दिन्छ। अब आज अब बर्थडेमा आएको के के कति हुन्छ नि त, अनि यसले सायद दिन सक्छ। आज मलाई दिन्छ छैन ओइ। म मेरो फेरि के छ भने बिहान बिहान ननुहाइकन मलाई कतै हिँड्ने बानी पनि छैन कि। म आजभोलि एभ्री डे बिहान एकदमै नुहाएर पानी हालेको रे सार पुरा जान पुरा त्यो जान्छ नुहाएको मैले। त्यही हो, सुनिता बहिनी जन्मदिनको धेरै धेरै शुभकामना बहिनी है। तिमीलाई आँटेको चाहेको सबै कुराहरू पुरा होस्, सधैँ सफलता नै सफलता मिलोस्, दुःख कहिले नआओस्। ल त्यो फ्याम, अब हामी निस्किन्छौँ। पहिला सुरुमा हामी तेल हाल्न जान्छौँ, त्यसपछि दाइको पसलमा गएर मासु लिएर जान्छौँ। अनि के कस्तो हुन्छ भ्लग तपाईँहरूलाई म सबै कुरा अपडेट नै भइहाल्छ, हेर्दै गर्नु होला। Stay tuned everyone, bye bye. चाहिँ हामी चाहिँ कहाँ कहाँ जाऊँ, कहाँ जाऊँ भन्ने?
नारेश्वर आइपुग्यौँ। हाम्रो घर।
गइहाल्छ नि मैले भनेपछि। सो गाइज, अनि अहिले चाहिँ हामी चाहिँ नारेश्वरमा छौँ। नारेश्वरमा चाहिँ किन थियौँ भने चाहिँ हामी चाहिँ खास तपाईँको भन्नु पर्दाखेरि झर त हामी खास सुन्ता बहिनीको चाहिँ घर जाँदै थियौँ होइन।
म त यत्तिकै बस्छु।
अनि त्यहाँबाट चाहिँ तपाईँको के भयो भने घर जाँदै थियौँ, बाटोमा चाहिँ हाम्रो एउटा भाइको चाहिँ स्कुटर देख्यौँ हामीले त्यहाँ। अनि टक्क भाइलाई देखेर फोन हाने, तिम्रो फोन खै, फोन कहाँ छ फोन, मारिदिन्छु मैले फेरि। अनि त्यहाँबाट चाहिँ
स्कुटरको चाबी है नि, स्कुटरको चाबी है।
बगेको स्कुटर। अनि त्यहाँबाट हामीले चाहिँ अनि उ त भाइलाई चाहिँ भाइ सुशान्त घर कुरो आहा भनेको मेरो दाइ हो भन्न लाग्यो भाइले। अनि फेरि
बुवारा उयो त दुईचोटि फर्किन्छ त भाइ, दुईचोटि फर्क।
हिँड न हिँड उता गएर घलाङ। म देखिस् नि, मैले भनेर मान्छ भनेर मेरो भाइ हो नि त, मेरो भाइ हो नि त।
10 मिनट।
अनि तिम्रो जस्तो लाग्यो अनि स्कुटर, अनि त्यहाँबाट चाहिँ हो कि होइन हो कि होइन भनेको फेरि अनि फोन हानेको फोनै उठ्दैन। अनि ल त्यही अनि अब हामी जाँदैछौँ सुन्ता बहिनी घरमा मासु भात खान।
मासु त हाल्नु है स्कुटरमा।
हालेपछि ल त्यो फ्याम हेर्दै गर्नु होला है, अहिले भेट्छु एकछिन
पर्दै लास्ट भयो कि टायर त।
हो। सो फ्याम अनि अहिले चाहिँ हामी यहाँ घरमा आइसकेको छौँ। स्टिल बाबा मम्मी चाहिँ त्यहीँ। अहिले चाहिँ हामी चाहिँ अब यहाँ घरमा आइसकेको छौँ। अनि मम्मी बाबाहरू यहाँ हुनुहुन्छ। बाबा नमस्ते, मम्मी नमस्ते, नमस्ते मम्मी, आराम हुन्छ? ल अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ सुन्ता बहिनी घरमा आएको छौँ। अनि अब एकछिन बसिन्छ। अनि ल अहिले एकछिन भेट्छु है। अब के कस्तो हुन्छ तपाईँलाई भ्लग पुरै अब म तपाईँलाई पुरै अपडेट दिइहाल्छु म। खानासाना खाएर बसेको। अनि मैले चाहिँ खास खाना खाएको भ्लग बनाउँछु भनिरहेको थिएँ, तर पाएन मैले भिडियो बनाउनलाई। अनि हाम्रो यहाँ मोटे भाइ, के छ मोटे भाइ, स्वागत छ भाइलाई हाम्रो भ्लगमा, फर्स्ट टाइम है। अनि त्यहाँबाट चाहिँ त्यस बिचरा भाइलाई चाहिँ हामीले उता अघि आधा बाटोमा भेटेको थियौँ। अनि भाइलाई चाहिँ मैले जाऊँ भनेको, अनि ठ्याक्क भाइ पनि आयो। अनि यत्तिकै बसिरहेको थियौँ। अब चाहिँ हामी जान पर्ने हुन्छ। अब टाइम पनि धेरै भइसकेको छ। अब लगभग तपाईँको 11 बज्न लागिसकेको छ। अब निस्किनु पर्ने हुन्छ। भाइ फेरि पोखरा निस्किने आज अनि त्यही भएर चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। अनि मम्मी चाहिँ त्यहाँ टक्क कुखुरालाई दाना पानी दिँदै हुनुहुन्छ। अनि सुन्ता बहिनी चाहिँ तल आँप टिप्न गएको छ, आँप खान मन लाग्यो भनेर भन्दैछ त्यसले। अनि तल आँप टिप्न गएको छ। ए ओ सुन्ता, अनि अब एकछिनै भेट्छ जाने बेलामा। हामी निस्किन लाग्यो ल मम्मी, हामी निस्क्यौँ है। ल टक्क मम्मीले चाहिँ टक्क हाम्रो माथि होटलको लागि अनि यता कोसेली हालेको छ, हरियो खोर्सानी यताउति। चाबी खेल्ने सुन्नु
ए ऊ त टिपेन है कतिको।
पर्दैन पर्दैन, ल्याइदिए। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। बिचरा भाइ पनि फेरि पोखरा निस्किने नि त, फेरि अरूभन्दा पनि भाइलाई चाहिँ ढिला हुन्छ। अनि त्यही भएर चाहिँ अब हामी एकदमै रफ्तारको साथ जान पर्ने हुन्छ हामी आफ्नो गन्तव्यतर्फ। होइन मोटे भाइ? अनि टक्क तिमीको गएर कहिले आउने? आज भोलि आउने? ल हुन्छ, अब एकछिनै भेट्छौँ। अब उतैतिर गएर भेट्छौँ ल।
सो गाइज, अहिले चाहिँ उत्तम दाई र सुन्ता चाहिँ घरमा गएर नि आइसक्यो। अनि उत्तम दाई चाहिँ रेस्टुरेन्ट गइसक्नु भयो आएर चाहिँ। अनि सुन्ता चाहिँ यहीँ बसिरहेको छ। आज सुन्ताको 24 बर्थडे। अब सुन्तासँग छोटो मिठो हामी कुराकानी गर्नेछौँ। अनि त्यसपछि यो भ्लग चाहिँ हामीले इन गर्नेछौँ। ल सुन्ता, आजको बर्थडे घरमा कस्तो भयो त?
के कुराकानी गर्ने? इन्टरभ्यू रमाइलो भयो, मासु भात खाएँ।
मासु भात खाएर आयो?
मैले टिका चाहिँ लाउनु हुन्थेन, त्यही भएर नलाएको।
अनि अरू कतिको एक्साइटेड छ बर्थडेको लागि?
अलिअलि छु, कोही कोही बेला रिस उठेर, कोही बेला रमाइलो।
अनि बर्थडे पार्टी आज हाम्रो कता हो?
माथि यासोले।
सुन्तालाई त खै कुन्नि के भयो, मोबाइल फोबिया भयो हो कि के भयो, हिजोदेखि पर भएछु घरि हाँसेर घरि थरथर कामे हो। अनि आज सुन्ताको बर्थडे पार्टी चाहिँ हाम्रो माथि एस होलिडेमै हो। अनि सबैलाई बोलाइरहेको छ के अरे। अब बेलुका 7-8 बजेबाट चाहिँ हाम्रो सुरु हुन्छ होला।
त्यस्तो ठुलो त होइन, ठिकै भयो।
त्यही पनि फेरि गोर्खामा अहिले 10 दिन बत्ती जाने आउने भएको छ। अब आज बत्तीले कतिको साथ दिन्छ। अनि त्यही हो गाइज। अनि यो पछिको भिडियो, आज दिउँसोको भिडियो चाहिँ म नेक्स्ट भ्लगमा बनाउने छु। अनि आशा छ हजुरहरूलाई हामीले सुन्तालाई दिएको बर्थडे सरप्राइज चाहिँ एकदम मन पर्यो होला, रमाइलो पनि भयो होला। यो भिडियो एकदम के फन्नी पनि छ, सरप्राइज मेमोरेबल जे पनि छ। त्यही हो गाइजहरू, हेरेर इन्जोय गर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र अर्को भिडियोलाई वेट गर्नुहोला। Bye bye.